एमसीसीको विरोध गर्दैछन्। त्यसकारण पाइ पर्दाको बखत बोलिने राष्ट्रवाद कमरेड भिम रावल आज एमसीसीका विरुद्धमा जसरी बोल्दैछन्, मलाई सम्झना छ 53 सालमा यो भन्दा ठुलो राष्ट्रघाती सन्धि महाकाली सन्धि भएको थियो। भीम रावलको पोजिसन के थियो? कमरेड खड्ग प्रसाद ओलीको पोजिसन के थियो महाकालीको बेला? ओली र ओली प्रवृत्तिले आज हाम्रो कम्युनिस्ट आन्दोलनलाई त सत्यानाश पारिसकेको छ। मुलुकलाई नै विघटनको दिशातर्फ लाने, फिजीकरण गर्ने यो बाटोतर्फ द्रुत गतिमा गएको कारणले खड्ग ओलीलाई विस्थापन गर्नु अनिवार्य थियो। खड्ग ओलीको मनोदशाको कारणले आज कम्युनिस्ट पार्टीको सत्यानाश भयो। सुखी नेपाली समृद्ध नेपालको आकांक्षाको गफ गरेर उनका गुटका, उनका भजन मण्डलीका केही मान्छेका स्वार्थ सिद्ध गर्ने र आफूलाई नयाँ महाराजाको हिसाबले प्रतिस्थापन गर्ने जुन प्रयास गरे, जसको कारण आज मुलुक नै दुर्घटनामा पर्ने अवस्था सिर्जना भयो। हाम्रा केही मित्रहरू एमाले पार्टी अझै कम्युनिस्ट पार्टी हो भन्दै एकताको रटान गर्दै जानुहुन्छ, गइरहनु भएको छ। म शुभकामना दिन चाहन्छु, ओलीको नेतृत्वमा कम्युनिस्ट पार्टी तपाईहरूले बनाउनु भएछ भने यो पार्टी हामीले विघटन गरौँला। तर म चुनौतीका साथ भन्छु, खड्ग ओलीले कम्युनिस्ट पार्टी त के सामान्य सद्भावना पार्टी जस्तो बुर्जुवा पार्टी पनि बनाउँदै छैनन् र तपाईहरूको।